ढाँटेको कारणले गर्दा फर्स्ट प्लकिङ टिपुङ तपाईँहरूको सबै सहुलियत दिन्छु भन्थ्यो। योपालि किन लङभ्यू बगानले फर्स्ट प्लकिङमा हात हालेन भन्दा हामी टिप्छौँ नि। अहिले पनि सरकारले टेबलमा मालिक बोलाइदेओस्, हाम्रो यहाँको जे जे छ यहाँ ग्राउन्ड लेभलको दुःख पीडालाई त्यो बुझाइदेओस् मालिकलाई, र हामी पनि पत्ती टिप्नु तय गर्छौँ। हामी जान्छौँ ग्राउन्ड लेभलमा पत्ती टिप्नलाई। यत्रो जनताको जिम्मेवारी चाहिँ लिनु पर्यो नि त। अब यत्रो 2013 देखिको हाम्रो पिएफ ग्याजेटी चाहिँ अहिलेसम्म कसको खातामा जम्मा भयो, कसले खायो, कहाँ लाँदैछ भन्ने कुरोलाई हामीले हिसाब खोजेको हो नि त। कसै कसै बुद्धिजीवीको मान्छेको गोजीबाट अनि उनीहरूको पुस्तौँ पुस्तौँ स्टेटमेन्टमा दिँदैछ है, उनीहरूको पुस्तौँ पुस्तौँ कमारा राखेको ग्याजेटी फोन पैसा मागेको होइन। उनीहरूले पनि नपाएको चाहिँ हामीले कराएर चिचाएर यो प्राङ्गणबाट माग्दैछौँ नि, उनीहरूले पनि पाउँछ नि त। उनीहरू पनि यहीँको भुक्ताभोगी हो कि होइन भन्नु, उनीहरू पनि यहीँको भुक्ताभोगी हो, तर उनीहरूले पनि बुझ्नु चाहिँ पर्छ। आजको हामीलाई रोजीरोटीको खाँचो सबैलाई छ, तपाईँ हामीलाई पनि छ। कतिले सिस्नो खाएर गर्दैछ कि कतिले पानी मात्रै खाएर गर्दैछ कि त्यो कुरा आफैलाई थाहा छ, तर कहिले पनि यहाँनिर हामीले भिडियो मार्फत भनेको छैनौँ। तर यस्तो गर्दा गर्दै पनि हामीले के गर्दैछौँ, हाम्रो चाहिँ मालिकसँग भनाइ हो, मालिक पैसा फर्काइदेऊ, हाम्रो पिएफ ग्याजेटी देऊ, हिसाब गर, कहिलेदेखि थाल्ने सुरु गर्ने। र यति पनि हामीले सपोर्ट गरेको छौँ श्रमिकहरूले, मालिकहरूलाई रेस्पेक्ट गर्दै 2 महिनादेखि 3 महिनाको स्टार्ट गरा, एकैचोटि 2013 देखिको गम्मै हाला भनेको छ, मुखबाट शब्दबाट भनेको छ छैन नि त। स्टार्ट गर्दै जानुहोस् भनेको हो नि त। स्टार्ट गर्नुहोस्। अब चाहिँ धेरै यस्तो गर्दाखेरि त भोलिको दिनमा बगानको परिस्थिति पनि थाक थाक हुँदै गएपछि त हाम्रो चाहिँ कसले यत्रो जनाको जिम्मेवारी लिने होइन? त्यो भएर बिस्तारै बिस्तारै गर्दै गएपछि हामी पनि सपोर्ट गर्ने मान्छे। 2007मा पनि फ्याक्ट्री जल्दा सपोर्ट गरेको यही श्रमिकहरूले गरेको, 2017मा घारी हुँदा सपोर्ट गरेको। अनि हामीले अस्ति मात्रै पनि मैले भन्दै थिएँ सबै दिदीबहिनीको साथमा मैले भनेकै यो बात, यति मालिकले लस लस भन्दैछ भने हामी एक दिन सेवा दल गर्नु तयार छु, तर हाम्रो ग्याजेटी फोन पैसा दिन्छु चाहिँ मालिकले भनोस्। हामी जतिजनाले आन्दोलन गरेर चाहिँ लस लाग्यो भन्दैछ नि, हामी जिम्मेवारीको साथमा भन्दैछौँ, हामी चाहिँ सेवा दल एक दिन दिनु हामी तयारी छौँ। छैन, हामीलाई एक दिनको हाजिरा चाहिँदैन, तर अरू दिन त हाम्रो पनि पेट छ है, फेरि पेट छ, परिवार छ, जन छ, पाल्नु पर्यो। तर एक दिन सेवा दल दिनु हामी पक्का सक्छौँ, तर हाम्रो जिम्मेवारीको साथमा ग्याजेटी फोन पैसा चाहिँ बुझाएको हुनुपर्छ। यो जति पनि अरूले देख्दा अरूले बुझ्दा चाहिँ के भन्दैछ, 4% र 20%को तयको लागि यत्रो आन्दोलन गरे। यो चाहिँ लङभ्यू बगानको मात्रै जिम्मेवारी होइन, जति पनि बगान लेभल जहाँ जहाँ छ, सिन्कुना बगानदेखिको लिएर जति पनि चिया गाछ लागेको, डुवासदेखिको लिएर मधेसदेखिको लिएर पहाड डल्लै एरिया 84, 85, 87, 88वटा बगानमै यो चाहिँ सबले भाग लिनुपर्ने थियो र आवाज उठाउनु पर्ने थियो। यो लङभ्यू बगान, सिङमुली, यो मर्मा कमानहरूले मात्रै होइन, यो सबको जिम्मेवारी र दायित्व बनिने कुरा हो। तर हाम्रो त यहाँ चाहिँ के छ भन्दा यत्रो जनाको यहाँ हाम्रो प्राङ्गणमा हामी यहाँ उभिएको कारण चाहिँ हाम्रो पिएफ र ग्याजोटी धेरै वर्षदेखि यता चाहिँ मालिकले लुटेर लगेको कारण हो नि त, मालिकले हिसाब नबुझाइदिएको कारण हो। हामीले यो गर्नु चाहिँ बाध्य भएको। यो 2013देखि 16, 17, 18, 19, 20 हामीले 24सम्म आन्दोलन गरेको थिएनौँ। यहाँ अगस्त 15देखि हामीले सोध्यौँ, 15 अगस्तमा चाहिँ भारत स्वतन्त्र भएको भने भारतको झन्डा उठाउँछ कि उठाउँदैन? हामी श्रमिकहरूले चाहिँ अन्त स्वतन्त्र पाएको रहेनछौँ नि त, हामी त खालि शोषणमा पेलिएको रहेछौँ भनेर चाहिँ हामीले यो लङभ्यू प्राङ्गणमा चाहिँ हामीले यहाँको प्रबन्धकलाई भन्दै थियौँ, हामी शोषणमा पेलिएको रहेछौँ, हाम्रो हिसाब बुझाउँदैन, हामी 220 रुपियाँले हामीले कसरी घर चलाउनु अहिलेको महँगाई जमानामा भनेर हामीले यहाँबाट चाहिँ त्यतिखेर चाहिँ हाम्रो एचपियु सङ्गठन भएको हो 2024मा। तर 2013देखिकै दोष डल्लै एचपियुको टाउकोमा लाउँदैछ त। योभन्दा अगाडि अभिभावकको जिम्मेवारी कामहरू कसले गर्थ्यो? त्यो एकचोटि दिमागमा सोचेर बोल्नुहोस् है। बुद्धि पुऱ्याएर म नामसहित भन्दिनँ, जो जतिले बोल्नु भएको होला आफैलाई थाहा होला।
के कस्तो गरेर बोल्दै हुनुहुन्छ, कसरी बोल्नुभयो, कसरी बुद्धिजीवी हुनुभयो, तपाईँहरू कानुन जान्नुहुन्छ अरे, राजनीति गर्नु जान्नुहुन्छ अरे, तर हेर्नुहोस् हामी त राजनीतिको ए बिच जान्दिनँ।